हजुरहरूले यहाँ रहेछ। पर्यो पानी पर्यो। हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। म चाहिँ छु डेली भ्लग च्यालेन्जको डे 10मा गाइज। यो डे 10मा आउँदा चाहिँ मलाई लाग्थ्यो भ्लग बनाउन के छ र, इजी त छ या, जब भिडियो खिच्यो हाल्यो भन्ने सोच्थेँ मैले, तर म चाहिँ गलत रहेछु साथीहरू। यो डेली भ्लग गर्न चाहिँ एकदम गाह्रो रहेछ, अरूको हेरे जस्तो चाहिँ नहुँदो रहेछ साथीहरू, किनकि म अहिले डेली भ्लग गर्दैछु नि त। सो एकदम गाह्रो हुँदो रहेछ कि यो कसरी कन्टेन्ट बनाउने, कता कहाँ जाने, के देखाउने, दिनदिनै एउटै कुरा देखाउँदा बोर हुने हो कि भन्ने त्यस्तो हुँदो रहेछ गाइज है। अनि म चाहिँ आज बिहान बिहान किचनबाट हेर्न सक्नुहुन्छ, मेरो चाहिँ यहाँ फेसमा चाहिँ मोतीका दाना झल्किरहेका छन्। अनि बिहानमा चाहिँ मलाई अति ढिलो हुन्छ है गाइज, म त भ्याउँदै भ्याउन्न साथीहरू। छोरालाई स्कुल पुऱ्याउ हतार हतार, फेरि बहिनीलाई खाना पुऱ्याउ पसलमा गर्दा म चाहिँ यहाँ अब यो नक्कली मासु आलु यहाँ सबै रेडी गरेको छु। म यहाँ चाहिँ दाल पकाइरहेको छु। सो साथीहरू, म चाहिँ जस्तै बाहिर जान चाहिँ निस्किन चाहिँ भ्याउन्न, त्यही भएर चाहिँ मसँगै आज जे हुन्छ दिउँसभरि जस्तो हुन्छ मसँगै रहनु होला, माया गरिदिनु होला गाइज। म जसरी बिताउँछु हजुर पनि मसँगै साथमा हुनुपर्छ है त गाइज। ल गाइज, मैले चाहिँ खानासाना पकाइसकेर मेरो छोराको लागि यहाँ खाना हालेर पनि ल्याइसकेको छु। उनले चाहिँ दाल भात मात्रै खान्छन् कि फेरि अरू तरकारीहरू मन पर्दैन उनलाई, अनि स्कुल जान ढिला हुन्छ भनेर यिनलाई चाहिँ यहाँ बास्ना सुँघाउनु पऱ्यो हरहर थिएँ। ए सक्छौ सबै? सक्छ है? ल अब म चाहिँ यहाँ छु अनि मेरो छोरालाई चाहिँ म यहाँ माम खुवाउँछु। यिनलाई चाहिँ यसरी खुवाउनुपर्छ कि भात खान पाएर हाँस्छ यो त। खै ह्याप्पी भयो त? ल ल ल, अब म चाहिँ बाबुलाई खानासाना यताउति खुवाएर म चाहिँ अब उसलाई स्कुल पुऱ्याउने तर्फ लाग्छु है त। यसलाई स्कुल नपुऱ्याएसम्म मैले केही पनि भ्याउन कि गाइज। सो गाइज, म चाहिँ हिँडिसकेँ टिफिन बोकेर यो छोरालाई चाहिँ स्कुलमा पठाइदिनको लागि। यिनी यहाँ रेडी भयो। यो चाहिँ मेरो बहिनीलाई खाना। अब यसलाई पठाइसके बल्ल मेरो दिनको अरू कामको सुरुवात हुन्छ गाइज। ल म चाहिँ छोरालाई पुऱ्याएर आउँछु है त। चाहिँ भर्खरै दिव्यांशलाई स्कुल पुऱ्याएँ, छोरालाई स्कुल पठाइदिएँ। अनि त्यसपछि बहिनीलाई पनि भात लगाइदिएँ कि पसलमै। अनि आएर म पनि भात खाँदैछु। तरकारी चाहिँ हड्डी नभएको मासु। मलाई चाहिँ भातसँग एकदम आँप मनपर्छ गाइज। को कोलाई भातसँग आँप मनपर्छ गाइज कमेन्ट गर्नु होला। अब चाहिँ मेरो धेरै धेरै काम छ, यताउति घर सर सफा गर्ने, भाँडासाँडा माझ्ने। सो अब भाँडासाँडा माझेर काम सकेर अब के के हुन्छ भेटौँला है त गाइज। गाइज हेर्नु यस्तो झन् छिटो अब भाँडासाँडा माझेर आफ्नो कामसाम भ्याएर है छोरा लिन जाम भनेको त राम यो हाम्रो पोखरामा त पानीको थोप्लै आउन्न कि गाइज, किन हो कि आमा? पानी भन्नुहुन्छ भने ठ्याक्क कति 2-3 दिनमा एक दिन आउँछ, त्यसपछि थोप्पो आउन्न। यत्रो भाँडा माझ्न छ गाइज। झन् के साथीहरू, म चाहिँ छिटो काम भ्याएर एकछिन सुत्न पर्यो भनेको त म त सुत्न भनेको अहिले जिन्दगी पाउन्न कि। अब कामसाम यताउति भ्याम, कपडा सपडा धुम, भाँडासाँडा माझौँ भने घर आएर थोपो पानी आएको छैन। पानी नआएर पो मलाई त बिजोग लाग्यो कि गाइज, केही कामै भ्याउन्न। अब अहिले छोरा आउँछ, छोरा आएपछि उसलाई नै फेरि अब उसकै ड्रेस फेर्दो, खाजा खुलाऊ, फेरि पढाऊ, एकछिन इक्जाम चलेछ, कामसाम भ्याएर एकछिन रेस्ट गर्छु है, छिटो आफ्नो काम भ्याउँछु भनेको जिन्दगी यस्तो छ गाइज। हाम्रो पोखरामा त झन् पानीको थोप्पै आउन्न, के भएको? पहिला पहिला त आउँथ्यो कि पानी, आजकल हो कि पानी नि आउन्न, लाइन पनि बेला बेलामा काटेको काटे, दिमाग खराब भइरहेछ यार। मौसम पनि घरि यता आइ घरि चरक्क घाम लाउँछ, फेरि घरि उत्तिकै घाम जान्छ, के भएको के भएको, त्यही पनि गर्मी त छ दिउँसोमा त। सो साथीहरू ल यस्तै भयो, काम भ्याउँछु भनेको यस्तै भयो। अब चाहिँ कति बेला पानी आउँछ अनि बल्ल मेरो कामहरू चाहिँ भ्याउँछु। अब एकछिनमा चाहिँ छोरा लिन जान्छु। अब हेरौँ छोरा लिएर आएपछि के हुन्छ। आइसक्रिम खान नपारी छ भने जा।
त्यही हो।
गह।
म जान्थेँ होला।
अरू केही होइन, 10 रुपियाँको आइसक्रिम खुवाउनलाई नगइकन यो 30 रुपियाँ दिएको भए पुत पुत परेर जान्थे। म त औडा छुटेर हो। कति राम्री मुली, यो जस्तो राम्रो संसारमा कोही छैन गाइज। हेर्नुहोस् यस्तो भगवान्ले कति फुर्सदमा बनाएर। सो गाइज, म चाहिँ यहाँ यसो दोकानमा आएर रमाइलो गर्दै हो।
भ्लग हालेकै देख्दिनँ।
हेर्नु पर्यो नि भ्लग हाल्नको लागि त निरुता शाह ठकुरी युट्युब च्यानलमा गएर हेर्ने हो नि बहिनी, त्यत्रो छ उहाँ।
आउँदैन यार युट्युबमा।
खोज्न पर्यो नि होइन गाइज? ल साथीहरू है त, यस्तो रमाइलो चाहिँ भइरहेको छ। सो गाइज, म चाहिँ भर्खरै मेरो छोरालाई लिएर आएर छोरालाई चाहिँ यहाँ नुहाइदिएर पुरा फ्रेस गराइदिएर अनि पुरा लुगा सुगा धोएर मैले चाहिँ बल्ल काम भए बल्ल पानी आयो गाइज। अनि मैले लुगा सुगा सबै धोएँ। अब चाहिँ तिमीले खाजा के खाने रे?
दुध र बिस्कुट।
के रे?
दुध र बिस्कुट।
आज चाहिँ मेरो छोराले चाहिँ दुध र बिस्कुट खाने भनेछ। थुप्रै दिन भयो कि मैले चाहिँ बाबुलाई दुध र बिस्कुट नदिएको। आज चाहिँ दुध र बिस्कुट मैले चाहिँ त्यसरी जङ्क फुड चाहिँ कहिले पनि दिन्न, कहिले पनि दिन्न भन्दा ठ्याक्क टाइम मिलाएर अरू आएपछि म रोटीहरू खिरहरू बनाइदिन्छु। आज थुप्रै लगभग लगभग एक महिना हुन लाग्यो छोराले बिस्कुट नखाएको। सो आज चाहिँ बिस्कुट खान्छन् रे। आज खाजा चाहिँ दुध र बिस्कुट। मैले चाहिँ अब यहाँ छोराको लागि चाहिँ दुध उमालिसकेको छु। अनि यताको दुध चाहिँ कस्तो हुन्छ कि गाइज है, यो चाहिँ अलि मजाले पकायो भने बल्ल मिठो हुन्छ, नभए चाहिँ मिठै हुन्न। हेर्न सक्नुहुन्छ, यसलाई भक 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 सानो ग्यास गरेर भक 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 गरेर उमाल्न पर्छ। अब छोराले दुध र बिस्कुट खान्छ भने त्यति त गर्नै पर्यो साथीहरू। ल गाइज हेर्नुहोस् है मेरो छोराको रियाक्सन कस्तो गर्छ खानेकुरादेखि चाहिँ उसलाई एकदम रियाक्सन हेर्नुहोस्। हेलो, कसले खाने यो? तिमीलाई मनपर्छ? आज धेरै दिनपछि बिस्कुट र दुध खान पाएको छ नि त, अनि उसलाई एकदम खुसी लागिरहेको छ कि साथीहरू। आफ्नो ठाउँमा गयो, अब यहाँ बसेर मजाले यिनले चाहिँ दुध र बिस्कुट खान्छन् है। ट्याप साइडमा राखेर मेरो छोरा चाहिँ जे दिए नि खान्छ खाजा चाहिँ, खाजा खाना जे दिए नि उसलाई चाहिँ उसै हुन्न के, यस्तो खान्न उस्तो खान्न चाहिँ भन्दैन। ल सानो ल अब यस्तरी खान्छन् ल। अब हेर्नुहोस् है गाइज कसरी खान्छन् हेर्नु है। तातो होला नि बाबा। मिठो छ, ह्याप्पी भयो। ल हेर्न सक्नुहुन्छ साथीहरू, मेरो छोरा चाहिँ यस्तो खुसी हुन्छन् कि फेरि है। हाम्रोतिर चाहिँ यहाँ पानी पर्यो, फाइनल्ली पानी पर्यो। बिहानबाट रोकिँदै पर्दै रोकिँदै पर्दै पानी पऱ्यो गाइज, हेर्न सक्नुहुन्छ। पानी पर्यो, पानी पर्यो, पानी पर्यो। अब चाहिँ मजाको पानी पर्छ गाइज, हेर्नुहोस् है। जाडो भयो। तिमी लुगा, म 1 2 3 भन्छु है। ल एक, यहीँबाट भन्छु कि यहीँबाट। 1 2 3 भयो। म हेर्ने गाइज कस्तो। 1 2 3 भयो। कहाँ लुके हेरमै, कहाँ लुकेछ मेरो छोरा त? खै त छैन त, कहाँ थियो, कहाँ लुकेछ, कहाँ लुकेछ मेरो छोरा त? कहाँ गएछ नि दिव्यांश त? मेरो छोरा खै कहाँ लुकेछ गाइजहरू? मेरो छोरा देख्नुभयो हजुरहरूले? मेरो छोरा देख्नुभयो गाइजहरू हजुरहरूले? कहाँ गयो मेरो छोरा? दिव्यांश, दिव्यांश, ला लुक्न गएको हो कि गाइजहरू? म त कहाँ गएँ? ए भगवान, मेरो छोरा कहाँ गयो के? दिव्यांश यहीँ भयो त हजुर भन्नुहुन्थ्यो है।
हजुर।
दिव्यांश, ए दिव्यांश, कहाँ गयो?
हजुर। हजुर।
देख्नुभयो गाइजहरू हजुरहरूले? ओ my God, ल हरायो मेरो छोरा त। अब ल लुक्न गएको कहाँ? हामी लुकमारी खेलेको गाइज। कहाँ गएछ नि दिव्यांश त? कहाँ थियो? ए यहाँ रहेछ। ज्याला खतरा दामी मजा आयो गाइजहरू। ल सो गाइज, आजको मेरो डेली भ्लग च्यालेन्जको डे 10 चाहिँ यसरी नै बित्यो। अनि हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूले चाहिँ कस्तो खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो हेर्न चाहे पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भ्लग चाहिँ म यहीँ नै एन्ड गर्न चाहन्छु गाइज। अब चाहिँ हामी नेक्स्ट डे, डे 11 मा भेट्नेछौँ है त।